फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुखै दुःख पनि काटौला। अब यति ठुलो हिट भएर आउला भन्ने एक्सपेक्टेसन त अलिक कम नै थियो, किनभने मार्केटको अहिले अब हामीले कहिलेकाहीँ कति धेरै मेहनत गर्दाखेरि एकदम राम्रो गीतहरू ओजेलमा परेर हुन्छ। कहिले listen to like more than 20 minute 20 times हुन्छ नि, राति सुत्दाखेरि यसो सुन्दाखेरि एकचोटि ठिकै लाग्यो, सुन्दै जाँदाखेरि त्यो ननस्टप रिपिट मोडमा गयो कि, अनि मलाई चाहिँ त्यो फिल भयो यसले चाहिँ केही गर्छ, यसले चाहिँ मान्छेको मन चाहिँ जित्छ होला जस्तो लागेको थियो। तर यति ठुलो होला भन्ने चाहिँ एक्सपेक्टेसन कमै थियो। टिका लाउने, हजुरबा घरमा टिका लाउने, सबैजना भेला भएर काकाहरू सबै भेला हुने, त्यसपछि मामा घरको अर्को हुन्छ, त्यसपछि अलिकति टाढा टाढाको आफन्त पनि हामी कहाँ कहाँको आफन्तसम्म पनि पुग्छौँ नर्मली हुन्छ नि। त्यो कुरै छुट्टै छ। अब त्यो एक्साइटमेन्ट लेभल अहिलेको भन्दा धेरै माथि हुन्थ्यो होइन। अब सबभन्दा पहिला चाहिँ यसपालि दसैँ आउनु लाग्यो, दसैँमा नयाँ लुगा।
हार्दिक स्वागत छ दर्शकवृन्द। आज हामी एकजना गायिकासँग कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ मिठो स्वरकी धनी प्रबिशा अिधकारी। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ यहाँ।
Thank you so much.
आराम हुनुहुन्छ?
आरामै, एकदमै आरामै।
ब्युटिफुल देखिनु भएको छ।
Thank you.
स्वर जति मिठो छ तपाईँको, मान्छे पनि त्यति राम्रै हुनुहुन्छ।
Wow, thank you. हेर्ने नजर राम्रो हो हजुरको भनौँ।
यो सुन्दरताको राज हेर्ने नजर मात्र हो कि खास के हो? किन धेरै धेरै तपाईँ राम्री हुनुभएको?
त्यस्तो धेरै राम्री म छैन, ठिकै छु, नराम्रो पनि छैन र मैले अहिलेसम्म नराम्रो मान्छे देखेको पनि छैन। सबैजना राम्रो हुनुहुन्छ, आफ्नो आफ्नो किसिमको राम्रो हुन्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको मन राम्रो हुनुपर्छ, जहाँसम्म मैले बुझेको छु।
भनेपछि हजुरको मन राम्रो हुनुहुन्छ, हजुरले सबैले राम्रो देख्नुहुन्छ।
मैले मेरो प्रयासमा चाहिँ लाइक मैले चाहिँ जहिले पनि मेरो मन एकदमै राम्रो बनाउने प्रयास गरेको छु भनौँ।
अनि ओके, आज एउटा सर्टिफिकेट पनि पाउनु भएको छ होइन? यो के को हो, अलिकति क्लियर पारिदिनुहोस्।
यो चाहिँ नि World Nepali Music Award New York 2019 जो चाहिँ न्युयोर्कमा हुन लागिरहेछ। अनि यसमा चाहिँ नि टप 10 चाहिँ नोमिनेसनमा मेरो फुल होइन गीत परेको छ बेस्ट फिल्मी सङ अन्तर्गत। अनि यो अहिले अन्नपूर्ण होटल दरबारमार्गमा भइराखेको छ। अनि मैले भर्खरै I receive this अनि I'm very very happy.
रोजी फिल्मबाट, रोज फिल्मबाट चाहिँ तपाईँले पाउनु भएको छ फुल होइन, यो गीतबाट चाहिँ पाउनु भएको छैन। कस्तो लागिराखेको छ यसरी यो टप 10सम्म नोमिनेसन भएको छ तपाईँको यो गीत होइन?
डेफिनेटली खुसीको त सीमै छैन भन्नुपर्छ, किनभने यो एउटा अलरेडी मेरो सफलताको अर्को खुड्किलो हो। नोमिनेसन आफैमा एउटा ठुलो उपाधि हो र भोलि अवार्ड पाउनै पर्छ भन्ने जरुरी मलाई लाग्दैन। नोमिनेसन टप 10मा पर्नु यति धेरै गीतहरू माझबाट, वर्षभरिको गीतहरू माझबाट 100 बढ्के गीतहरू छन् होइन, त्यसमा अब मेरो गीत पर्नु भनेको आफैमा एउटा ठुलो भाग्यको कुरा हो। म एकदम खुसी छु।
निकै खुसी हुनुहुन्छ है। त्यस्तो अब तपाईँले गाएका धेरै गीतहरूले चाहिँ दर्शकको मन जितिराखेको छ होइन? अझ यो गीतले त अझ धेरै प्रविशालाई अझ धेरै चिनाउनको लागि मद्दत गरिराखेको छ है।
धेरै धेरै नै मद्दत गरेछ, धेरै नै मद्दत गरेको छ। यो गीतले मलाई एक किसिमले मेरो कमब्याक जस्तै भएको छ। जस्तो बिचमा अलिकति हुन त गीतहरू मेरो धेरै चलिरहेको छ, त्यही पनि प्रबिशा अिधकारी भन्ने नाम चाहिँ अगाडि नआइरहेको अवस्थामा चाहिँ पब्लिकले कसले गाएको यो गीत चाहिँ भनेर खोज्नु भएको छ, त्यसमा चाहिँ म एकदम खुसी छु।
यो गीतले यसरी अहिले टप 10मा परिरहँदा होइन, तपाईँले कसलाई को कोलाई सम्झिनुहुन्छ अलिकति थोरै?
डेफिनेटली अब सबभन्दा पहिला त म टिमलाई, रोजको टिमलाई नै सम्झिन्छु, किनभने उहाँहरूको यो कन्टिन्युस एफर्ट एकदमै छ, हार्डवर्क एकदमै छ। जस्तो एलिस कार्की भाइ कम्पोजर, उहाँको यति राम्रो छ, राजकुमार दाईको लिरिक्स रहेको छ, प्रताप भाइ र मैले दुईजनाले यति राम्रो गाउने कोसिस गरेका छौँ होइन। अनि त्यसपछि लिएर अब डेफिनेटली मेरो वेल विसेसहरू, पब्लिक श्रोताहरू जसले चाहिँ यति धेरै इमेन्स सपोर्ट गर्नुभएको छ, हजुरहरू मिडियाहरू जसले चाहिँ यति धेरै प्रमोट गरेको छ गीतलाई प्लस मलाई, अनि मेरो फ्यामिली जो चाहिँ मेरो ब्याकबोन रहेर चाहिँ मलाई कन्टिन्यू सपोर्ट गरिरहेको छ। म हरेक इच एन्ड एभ्री हार्टलाई एकदमै सम्झिन चाहन्छु यसको लागि।
भनेपछि अल टिमलाई सम्झिन चाहनुहुन्छ होइन? यो गीत बनाउनको लागि जो जसले मिहिनेत गर्नुभएको छ सबैलाई तपाईँले सम्झिन चाहनुहुन्छ होइन? ओके, अब एकचोटि गीत सुनौँ, किनकि यो अवार्ड पाइरहँदा, यो टप 10मा चाहिँ नोमिनेसन भइरहँदा होइन, यो गीतबाट भइरहँदा एउटा यो गीत त सुन्नै पर्छ होइन?
सुन्नै पर्छ, सुन्नै पर्छ।
थोरै थोरै गीत गाउँ, अनि त्यसपछि हामी अब दसैँ पनि आइसकेको छ, दसैँको बारे पनि केही कुराकानी गर्छौँ है।
हुन्छ, स्योर। फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला। Thank you,
कति मिठो स्वर होइन।
thank you.
र आज जुन किसिमको सफलता पाइराखेको छ यो गीतले, सिनेमा चलिसकेको छ, गीतले अझ दर्शकको मन जितिराखेको छ होइन।
एकदमै राम्रो, every time like every hour views अझै बढिरहेको छ, त्यो एकदम खुसीको कुरा हाम्रो लागि। युट्युबमा हेर्दाखेरि लाइक एभ्री डे धेरै नै भ्युज अझै पनि गइरहेको छ कि कम्पेरिटिभली हुन्छ नि, अनि एकदम खुसी लाग्छ।
यो गीतबाट तपाईँ नोमिनेसन परिरहँदा मैले यो गीतलाई अलिकति थोरै लम्ब्याएँ होइन। यो गीत सुरुमा रेकर्डिङ हुने बेलामा होइन लाग्थ्यो यति हिट हुन्छ भन्ने तपाईँलाई लाग्थ्यो, सबैको मनमुटुमा बस्छ होला जस्तो लाग्थ्यो?
अब यति ठुलो हिट भएर आउला भन्ने एक्सपेक्टेसन त अलिक कम नै थियो, किनभने मार्केटको अहिले अब हामीले कहिलेकाहीँ कति धेरै मिहिनेत गर्दाखेरि एकदम राम्रो गीतहरू ओझेलमा परिरहेको हुन्छ, कहिलेकाहीँ उति आश नगरेको गीतहरू एकदमै राम्रो गरिराखेको हुन्छ। त्यसमा अब धेरै कुराहरू रहन्छन्, प्रमोसनको कुरा रहन्छन्, त्यसपछि दर्शकको टेस्टको कुराहरू रहन्छ, श्रोताहरूको होइन। तर पनि अब एक खालको चाहिँ थियो, किनभने गाउँदाखेरि पनि हामीले एकदम मिहिनेत गरेका छौँ, एउटा आस्था राखेको थिएनौँ। अनि गाएर पछि रमै गीत मलाई एलिसले फरवर्ड गर्दाखेरि पनि I listen to like more than 20 minute 20 times हुन्छ नि, राति सुत्दाखेरि यसो सुन्दाखेरि एकचोटि ठिकै लाग्यो, सुन्दै जाँदाखेरि त्यो ननस्टप रिपिट मोडमा गयो कि, अनि मलाई चाहिँ त्यो फिल भयो यसले चाहिँ केही गर्छ, यसले चाहिँ मान्छेको मन चाहिँ जित्छ होला जस्तो लागेको थियो। तर यति ठुलो होला भन्ने चाहिँ एक्सपेक्टेसन कमै थियो।
जे सोच्नु भएको छ त्योभन्दा अझै बढी पाउनु भएको छ होइन, यति धेरै माया पाउनु भएको छ है।
बढी पाएँ, एक्ज्याक्टली।
ओके, अब अलिकति दसैँको कुराकानी गरौँ। दसैँ आइसकेको छ, आज घटस्थापना होइन, दसैँलाई कसरी हेर्नुहुन्छ, दसैँलाई कसरी सम्झिनुहुन्छ थोरै अलिकति?
दसैँ भनेको चाहिँ हरेक सबै चाडभन्दा माथि छ अफकोर्स, किनभने हिन्दूहरूको एकदमै महान चाड भनिन्छ। स्पेसली हाम्रो नेपालमा त अझ कति धेरै भ्याल्यु छ, देश विदेशमा गएर कति समयदेखि छुटिरहेको अवस्थामा चाहिँ दसैँ चाहिँ एउटा ओकेजन हुन्छ जहाँ चाहिँ आफन्तहरू हामी भेट हुन्छौँ, घरको छोराहरू बाहिर गएको छोराहरू पनि दसैँकै मौका पारेर आउनुहुन्छ होइन। अनि अब रातो टिका, जमरा राख्ने, अब आज जमरा राख्ने दिन भयो। अनि त्यसपछि अब अझ सानो हुँदाखेरि त नयाँ लुगाहरूको कुरा हुन्थ्यो, लिङ्गे पिङ खेल्ने कुरा भयो। दसैँको रौनक नै बेग्लै हुन्छ, दसैँको कलर नै बेग्लै हुन्छ, वास्तवमा हाम्रो लाइक माहौल नै अर्कै हुन्छ दसैँको बेलामा। अनि त्यो एकदमै फरक छ, महान चाड हो, एकदमै खुसियाली हुन्छ जहाँ चाहिँ सबै कुराहरू भुलिन्छ, दुःखहरू जस्तो लाग्छ मलाई।
जस्तो दसैँको टिकाको दिन तपाईँको भनौँ न काठमाडौँमै बित्छ कि गाउँ जानुहुन्छ कि फ्यामिली कहाँ जानुहुन्छ?
म जाँदैछु, मेरो गाउँ जाँदैछु, राजगढ झापा। मैले जन्मेको हुर्केको मेरो हजुरबा घर, सबै साथीहरू, अनि मेरो स्कुलमा यसपालि रियुनियन हुँदैछ 20 गते, म जे होस् अष्टमीमा जाँदैछु र यसपालि चाहिँ भरपुर नै मनोरञ्जन गर्ने, एकदमै रमाइलो गर्ने विचार गरेको छु साथीहरूसँग पनि।
प्रविशाजीको त्यो फ्यामिलीमा हुन्छ नि त, दसैँलाई कसरी सेलिब्रेसन गर्नुहुन्छ कि हुन्छ नि त, सबैको आफ्नो तरिका हुन्छ सेलिब्रेसन गर्ने होइन दसैँमा होइन,
भन्दा पनि नर्मली अब क्याजुअली हामीले गर्ने चिजहरू नै, जस्तो अब घरमा टिका लाउने, हजुरबा घरमा टिका लाउने, सबैजना भेला भएर काकाहरू सबै भेला हुने, त्यसपछि मामा घरको अर्को हुन्छ, त्यसपछि अलिकति टाढा टाढाको आफन्त पनि हामी कहाँ कहाँको आफन्तसम्म पनि पुग्छौँ नर्मली हुन्छ नि, हाँगा बिगा। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा हामी टाढो हुँदा हुँदै पनि हामीलाई चाहिँ दसैँ भन्ने चाडले,
मनाउँछन् भन्ने एक किसिमको चासो हुन्छ नि त। जस्तो तपाईँको घरमा चाहिँ स्पेसली दसैँलाई कसरी सेलिब्रेसन गर्नुहुन्छ थोरै अलिकति जानकारी।
अब दसैँ भन्ने चाहिँ क्याजुअली जसरी हामी सबैले सेलिब्रेट गर्छौँ त्यस्तै नै हुन्छ, किनभने घरमा पहिला लगाइन्छ। स्पेसली हामी चाहिँ हजुरबुवा घरमा सबैजना भेला हुन्छौँ, काकाहरू सबै केटाकेटीहरू भएभरको हाम्रो हाँगा बिँगा हुन्छ नि हजुरबुवाको, त्यहाँ सबै भेट हुन्छौँ। अनि त्यसपछि टिका लाउँछौँ, अनि त्यसपछि हामी अनि भ्याएसम्मको त्यही दिन आफन्तहरू कहाँ गइरहेको हुन्छौँ। अनि स्पेसली मेरोमा चाहिँ हजुरमुवा त्यो टाइममा बित्स्या छ कि, लाइक दसैँको टाइममा बित्या भएर चाहिँ भोलिपल्ट एक छाके पर्छ, पर्सिपल्ट श्राद्ध छ कि हाम्रो टिकाको पर्छ। अनि टिकाको दिन भरिसके धेरैभन्दा धेरै भ्याउने कोसिस हुन्छ हाम्रो। अनि त्यसपछि मामा घर पनि, अनि त्यसपछि अरू आफन्तहरू कहाँ गरिन्छ।
दसैँ रमाइलो हुन्छ होइन। जस्तो सानोमा तपाईँको दसैँ कसरी बित्यो, सानोमा कुराकानी गरौँ, बाल्यकाल जो बालापनमा के
हजुर, सानोमा त कुरै छुट्टै छ, अब त्यो एक्साइटमेन्ट लेभल अहिलेको भन्दा धेरै माथि हुन्थ्यो होइन। अब सबभन्दा पहिला चाहिँ यसपालि दसैँ आउनु लाग्यो, दसैँमा नयाँ लुगा, दसैँको स्पेसल लुगा भन्ने कुरा हुन्थ्यो। अनि कहिले लिन जाने, तिम्रो आइसक्यो मेरो आएको छैन, अब मेरो आइसक्यो हुन्छ नि यस्तो कुराहरू। अनि त्यसपछि पिङ बनाइन्थ्यो दसैँ सुरु हुन साथै, अनि पिङ खेल्ने, लाइन लाग्ने, हल्ला गर्ने, गाउने, कुद्ने। अनि त्यो बेलामा छुट पनि अलिक धेरै हुन्छ दसैँको बेलामा, हामीलाई चकचक गर्न पनि हुन्छ नि। अनि हजुरबा घरमा सबैजना भेला हुँदाखेरि काका बडाको छोराछोरीहरू सबैजना, त्यो अलग्गै एक्साइटमेन्ट हुन्छ, अहिलेको भन्दा धेरै माथि एक्साइटमेन्ट हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यो बानी अहिलेसम्म कायम छ कि छैन? जस्तो बच्चापनको केही कुराहरू अझ पनि दोहोरिन्छ कि दोहोरिँदैन?
अब कति कुराहरू त अब हामी एक त सिब्लिङ्सहरू भेट्ने बित्तिकै त्यो बच्चापन आफै आउँछ, किनभने त्यो बानी लागेको छ हामीलाई होइन, हामी त्यो ठुलो भयौँ भन्ने महसुसै हुँदैन, त्यो एकदम फर्मेलिटी क्याजुअलिटी पुरा गर्ने भन्ने नै हुँदैन। अब हामी बिर्सिन्छौँ, एकदम फन लभिङ, स्पेसली मेरो फ्यामिली एकदम फन लभिङ पनि छ, हामी जोक गर्ने रमाइलो गर्ने एकदम बच्चा, म त झन् बच्चै बन्छु काइन्ड अफ हुन्छ नि। अन्त अहिले पनि धेरै चाइल्डिस नेचर छ भन्ने पनि कुराहरू हुन्छन्, because I just love making fun. अब बच्चाहरूसँग पनि धेरै एकदम मनपर्छ मलाई बच्चाहरू। अनि दसैँको बेलामा चाहिँ नर्मली एकदमै जस्ट एकदम रमाइलो गरिन्छ कि एउटा बच्चा वेमै गरिन्छ।
अनि त्यस्तो तपाईँको बिर्सन नसक्ने दसैँ वर्ष छ, जुन दसैँ वर्ष तपाईँ चाहेर पनि बिर्सनु हुँदैन कि आज पनि दसैँ आउँदाखेरि त्यो पललाई, त्यो वर्षलाई तपाईँ सम्झिनुहुन्छ?
त्यस्तो भन्दाखेरि पनि अहिलेसम्म अब कि त अविस्मरणीय घटना केही घट्या हुनु पऱ्यो, त्यस्तो त केही छैन। तर सानोमा म एकपटक मामला जान नपाएर एकदमै रोएको छु। अनि फेरि हामी लाइक बाइकमा जाने, अनि तिनजना हामी सिब्लिङ्सहरू, अनि एक कि त एकजना लग्सिन्थ्यो कि, अनि मलाई म कान्छो छोरी, म रोएर पनि जहिले पनि म जाने हुन्थेँ नि त, दाइ दिदी अनि म हो। अनि एकपटक चाहिँ त्यस्तै भयो, म घर ढिला आइपुगेँ, त्यहाँ हजुरमुवाहरूको पनि टिका लगाएर जानुपर्ने, पछि गाडी पनि छुट्यो, हिँड्दै आउनु पऱ्यो। हिँड्दै आउँदा फेरि दादालाई हो कि दिदीलाई लिएर जानु लाग्छ रहेछ, मैले रोएर जितेरै छोडेँ कि मैले फेरि। अनि त्यसरी गएको छु म मामा घर। जे होस् त्यो कुरा कति धेरै छन् मेमोरिजहरू त यति धेरै छन्। त्यसपछि त्यहाँ एउटा सतार डान्स हुन्छ हाम्रोतिर हुन्छ नि, ध्रु ध्रु चाचा, अनि म जहिले पनि उनीहरूसँग नाच्ने के, अनि जस त्यो मलाई एकदम धेरै याद आउँछ, मिस पनि गर्छु।
त्यो दसैँ रमाइलो हुन्छ है। ठिक छ, दसैँको फेरि पनि वान सेकेन्ड शुभकामना छ होइन।
हुन्छ।
दसैँ लगतै तपाईँ के केमा व्यस्त हुनुहुन्छ छोटकरीमा भनिदिनुहोस्, अनि हामी कुराकानीको अन्तिम गर्छौँ।
ओके, यस्तो छ, अब अहिले पनि सायद अब कामहरू अलिक कम हुँदाखेरि म अगाडि नै गइसक्थेँ, अष्टमीको टिकट गरेको छु। तर अब कामहरूको नै व्यस्तताले गर्दाखेरि कतिपय कामहरू भ्याएर जानुपर्ने अवस्था छ, किनभने दसैँभन्दा अगाडि सघाउनु पर्ने प्रोजेक्टहरू छ। त्यसपछि दसैँ र तिहारको बिचको लागि पनि केही प्रोजेक्टहरू रहेको छन्, किनभने यसपालि अलिकति बिजी नै भएको छु म कम्पेरिटिभली हुन्छ नि, कामहरू अलिकति बढी नै छ र मैले आफूले आफूलाई पनि फुल्ली म्युजिकमा डाइभ गरेको हुनाले आफ्नो कामहरू पनि छ र यदि अरू कामबाट फुर्सद हुन साथै आफ्नो कामलाई पनि मैले प्रायोरिटी दिन्छु।
जस्तो बढी तपाईँ चलचित्र गीतहरूमा बढी नै व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर, बढीभन्दा बढी चाहिँ हजुर।
ठिक छ, हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा दसैँ नजिक आउँदैछ, फेरि पनि ह्याप्पी दसैँ।